अनया
आयो त्यस्तो चाहिँ हुँदैन है बुढो।
रक्सी खान्थ्यो बेसी होइन।
One piece. Hello everyone, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु म माया गुरुङ। सो देश विदेशमा बस्नुभएको सम्पूर्ण मेरो युट्युब परिवारहरूलाई धेरै माया र धेरै सम्झना साथमा आज नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छ। साथीहरू, म चाहिँ आज घरको यता बाहिर छु। यति धेरै टनाटन घाम लागिरहेछ। अनुभव बुढा फेरि छुट्टै सान, छोरीको स्कुटी सक्यो। छोरीले कुदाउँदैन, कहीँ जाँदैन त ऊ कलेजदेखि नै त के अरे जान्छ कलेजदेखि अनि आउँछ, यति नै हो जाने भनेको। बुइनी रुँगेको रुँगेँ रुँगेको रुँगेँ साथीहरू। अनि म चाहिँ अब यस्तो घाम आइरहेको छ नि, घाम यति धेरै छ, काम नगरिकन नि हुँदैन साथीहरू। बुढाबुढी हिँडेकै नै ल welcome छ तिमीलाई माया गुरुङ फ्यामिली ब्लगमा।
नमस्ते, म बुढाको अचार। अचार खानुभएको छैन भने अर्डर गर्नु होला है वाट्सएपमा।
अनि साथीहरू है, अहिले चाहिँ कति 2 बजिसक्यो होला, 2-3 बजिसक्यो होला। अनि नानीको सामानहरू पनि सकिरहेको थियो कान्छीको, अनि सामानहरू पनि लिन जानुपर्ने छ। सो साथीहरू, नानीको चाहिँ अब भोलिको भ्लगमा आउँछ होला नानीको मात्रै है, कसरी भ्लग स्टार्ट गर्ने भनिरहेको छौँ। नानीको चाहिँ भोलि आउँछ होला। अनि हाम्रो चाहिँ त्यही हो रुटिनै, अचारहरू पुऱ्याउने ओर्ने प्याकिङ गर्ने, अहिले त्यही नै चलिरहेको छ। हिजो अनुपले बफको बनाउनु भयो, आज सक्नुभयो है साथीहरू। आज चाहिँ अब सबै कोरियरहरू यताउति लानुपर्ने हुन्छ सबै कुराहरू। अनि के अरे 2 घन्टा जति हाम्रो टाइम होला होइन बाबा,
2 घन्टा
2 घन्टा जति टाइम होला साथीहरू। 2 घन्टामा हामीले सबै टाइममा सबै सिधाउनु पर्ने हुन्छ क्या फेरि, किनभने अब त्यो टाइम रुटिनमा चलेन भने त फेरि गाह्रो हुन्छ क्या, फेरि टाइम टु टाइममा हिँड्नुपर्ने हुन्छ नि त हाम्रो।
टाइम म्यानेज गर्दै
अनि यता 4 बजीको पनि सामान पुऱ्याउनु पर्ने छ, यता के 6 बजी पनि फेरि म आफ्नो पनि जानुपर्ने छ।
बरु तिम्रो फोन चाहिँ छोडेको भन्थ्यो त्यसो
किन बाबा तपाईँको नानीले भन्छ होला नि त,
के होइन, मेरो फोन चाहिँ चाहिन्छ क्या।
हो
मेरो फोनमा छ नि त,
के छन्?
मेरो फोनमा कामको लागि
ए अनि
के गरौँ?
कुन त के गरौँ बुढा,
तिमीलाई कता राख्ने?
मलाई त्यहाँ राखिदिनु, चप्पलहरू हेर्ने ठाउँमा हेर्दै गर्छ।
हेर्नु होला,
ल नकिन्नु,
नकिन्नु
हेर्छु मात्रै, किन्दिनँ, पैसा छैन नि त अहिले साथीहरू, बुझ्छु बुढाको प्रब्लम।
ल, अहिले नकिन्नु, फोन राखिदिन्छु घरमा।
ल ल साथीहरू, हामीले चाहिँ काम सकाएर बुढाबुढी डेटिङमा आएको छौँ। अनि हामीले चाहिँ यहाँ कफी मगाएको छु, अनि कफी खानु पऱ्यो भनेको बुढाबुढीसँग मजाले बसेर यहाँ यस्तो गर्मी छ, यस्तो गर्मी छ, आँखै खोलिँदैन झन्, मेरो त आँखा सानो, त्यही माथि झन् गर्मीले नि साथीहरू यस्तो गर्मी छ। आज चाहिँ ड्रेस फाल्टै लाउनु भएछ, तिम्रो ड्रेस म्याचिङ म्याचिङ भएन, तर ब्ल्याक र व्हाइट।
आज डेटिङ ब्ल्याक र व्हाइट चाहिँ कम्बिनेसन होस् भनेर लगाइदिएको क्या मैले।
ए हो, thank you.
तिमीलाई कति राम्रो देखेको आज त यार।
आज त भनेपछि अरू बेला राम्रो देख्नुहुन्न तपाईँ।
अरू बेला झन् ओभर राम्रो सुन्दरी क्या, ओभर, आज झन् राम्रो।
आँखा खोल न ठुलो, घामले यस्तो आँखा खोल्नै सकेको छुइनँ हौ साथीहरू, कस्तो घाम
झन् यो मेरो यो भट्टीमा बस्दा बस्दा होला कि अनुहार त कालो भएछ यार। अस्ति पो
कालो भयो भने त तिमी ह्यान्डसम छौ नि त।
त्यो त सानोमा त हल्का हल्का भए पनि रातो रातो बनाएको थिइस्, अहिले त के भएको, कोही भट्टीमा बढाएँ मैले, युकेबाट बढाएँ मैले, राम के अरे हाम्रो त्यो अनयालाई देखाएको थिएँ नि त मैले, फोन गरेर भिडियो कल गरेको थिएँ।
कसले के अरे?
अनि
अलिक यता आउनु, अलिक साह्रो बोल न।
अब कति राम्रो रहेछ अनया नातिनी भन होइन। अनि मलाई हेर्नुभयो होइन, मलाई त्यो कालो देखायो होला नि त, ठिक्क म मुनि भट्टीबाट काममा आएको थिएँ क्या। तँ पनि त सानोमा त रातो रातो बनाएको कालो राम्रो थिइस्, कालो भएछस्, भट्टीमा तेलमा बसेर राख्दा राख्दा क्या। कफी त राखिदिनु ल। अनि मेरो यो स्किन चाहिँ अब यो रिकभर हुँदैन जस्तो लाग्यो मलाई।
हुन्छ, तर उयोले गर्दाखेरि हो, तेलले गर्दाखेरि क्या साथीहरू।
अब रिकभर हुन्छ त कहिले? अब म अचार बनाउन छोड्ने होइन, तपाईँहरूले मलाई सब के अरे अचार मगाउन छोड्ने होइन, म अचार बनाउन छोड्दिनँ। अनि म रिकभर कहिले गर्ने?
होइन छोडिदिनु।
यो रिकभर हुँदैन, बरु नहोस्। हजुरहरू मलाई, तपाईँहरूले मलाई यत्तिकै देख्न चाहनुहुन्छ मलाई थाहा छ।
एक्सक्युज मी, एक्सक्युज मी, पानी ल्याइदिनुहोस् न।
चिसो पानी
हजुर, अनि हामी चाहिँ यहाँ हाम्रो घरको अगाडि छौँ है साथीहरू।
तर कालो भयो भने मलाई ठिक छ।
हामी यहाँ घर पनि हेर्न आउँ,
यहाँ चाहिँ हामी किन अरू बेला जहिले हामी पर हाम्रो घर छेउमै के अरे हामी बसेको छेउमै कफी खान आउँथ्यौँ, डेटिङ आउँथ्यौँ।
कफी खान्थ्यौँ। अहिले चाहिँ
यहाँ चाहिँ हामी किन डेटिङ आएको भने यही बिल्डिङको उतापट्टि हाम्रो ड्रिम हाउस बन्दैछ। अनि यहाँबाट यसरी हेर्छु, हाम्रो त्यहीँ बन्छ भन्छु,
यहाँ यो घर छ नि साथीहरू, यो घर छ नि, यो घर छ नि, यो घर देख्दै हुनुहुन्छ नि, यो घर के यो खाली छ नि, खाली हो, त्यहीँ हुन्छ हाम्रो घर, देखिन्छ क्या त्यहाँबाट।
देख्नुहुनेछ।
यो चाहिँ हाम्रो महादेव होटल हो इटरीको। अनि यसकै त्यो यो जुन ग्याप देख्दै हुनुहुन्छ नि त्यहाँ चाहिँ मेरो घर बनिन्छ। अनि साथीहरू अनुपले चाहिँ मेरो केही भन्नु हुँदैन अरे, मैले मात्रै मेरो भन्नुपर्छ अरे, अनुपले मेरो मात्रै भन्नु हुँदैन अरे, होइन बाबा? त्यस्तै भन्नुभएको छ होइन?
मेरो किन भन्नु त,
होइन, मैले मात्रै मेरो भन्नुपर्छ अरे, तपाईँले मेरो भन्न मिल्दैन अरे भनेको।
मैले त मेरो भन्नै मिल्दैन। मेरो त मेरो छँदै छैन, मेरो छोरीहरूको भन्नुपर्छ मैले, मेरो बुढीको, मेरो छोरीहरूको। मेरो त के हो, मेरो त भट्टी र कराई अनि चुलो सधैँभरि म चाहिँ त्यही गर्ने हो। तर मलाई जस एक प्रकारले नि मलाई राम्रो लाग्छ, खुसी लाग्छ क्या। यो कालो भएर मलाई त्यस्तो केही टेन्सन लाग्दैन क्या डढेर, किनकि जति मलाई काम गर्न पाउँछु, जति तपाईँले मलाई अचार मगाउनुहुन्छ नि, त्यति म भट्टीमै दलौँ जस्तो लाग्छ क्या काम गरेर। खुसी पनि लाग्छ नि त, किनकि मैले मेरो दुईजना प्रिन्सेसहरूलाई खुसी राख्न सकेको छु, त्यही ठुलो कुरो क्या।
त्यही नै ठुलो कुरा हो एउटा गार्जेन भइसकेपछि,
म यो अनुहारको त टेन्सन छैन।
त्यही नै हो गार्जेन भइसकेपछि त होइन साथीहरू।
अहिले मैले 1 घन्टा लगाएर मैले यहाँ पार्लरमा गएर यहाँ अनुहारमा यो मसला के के दलेर यो के के हुन्छ यो गोल्डन सोल्डन दलेर गऱ्यो भने त टल्केन भने त नि टल्किहाल्छ नि।
त्यस्तो चाहिँ हुँदैन है बुढो, कहाँ हुन्छ त्यस्तो?
हुँदैन, कसम हुँदैन।
त्यस्तो त टल्किँदैन
अनि 100% ग्यारेन्टी भन्दा कति आउँछ त नि भिडियोतिर त?
त्यहाँ, त्यो त हाउडे हाउडे। तर यो मान्छे गोरो छ क्या साथीहरू, यो मान्छेको कसम भनेको तिघ्रा चाहिँ फेरि कस्तो सेतो छ नि, यस्तो तिघ्राहरू छ, कस्तो सेतो न सेतो छ भने मान्छे।
तिघ्रा त मा कसम गोरो छ, साँच्ची कसम गोरो छ साँच्ची तिघ्रा त।
होइन तपाईँ कि बाबा सेतो मान्छे, सेतो
ल हेर्नु त अभि, ल हेर्नु, म यो है हजुर, यो होइन।
ए सेतो हो क्या यो मान्छे। अनि यस्तो हो क्या, तेलले चाहिँ डढेको हो क्या यो मान्छे। अनि त्यहाँपछि नि यस्तो हो क्या, मेरो बुढा चाहिँ नि धेर तेल नबसे साथीहरूलाई थाहा छ त होइन, तेलको राफ र अनि आगोको राफ कस्तो हुन्छ भन्नु न, त्यो जसले पनि बुझ्छ क्या बाबा, त्यो टेन्सनै हुँदैन क्या।
फेरि यस्तो हुन्छ क्या,
अब तपाईँलाई के केटी माग्न आउनु पर्ने होइन, तपाईँ कोहीसँग लभ पर्ने होइन।
फेरि यस्तो हुन्छ क्या, जस्तै यो अचार बनाउँदा फेरि नि, जस्तै अब अचार हुन्छ नि मान्छेहरू, जस्तै म ओनर भएँ, मान्छेहरू ओनर हुन्छ नि त, ओनर मात्रै हुन्छ नि त प्रायः त, हो किन काम गर्दैन क्या प्रायः, उनीहरूलाई आइडिया हुन्छ उनीहरूको क्या। तर मै ओनर, मै आफै काम गर्न मलाई मन लाग्छ क्या, किनकि मलाई मेरो मसला खासै यो रुचि छ क्या मलाई।
काममा रुचि छ भन न।
यो तपाईँहरूलाई मैले पहिले पनि भनेको नि त, मलाई यो काममा मजा आउँछ क्या, मलाई अचार बनाउनु चाहिँ एकदम मजा आउँछ होइन। जस यो काममा मात्रै होला मलाई सेटिस्फाई भएको क्या, आनन्द लाग्छ क्या, काम गर एक्लो धुनमा काम गर आनन्द बस्छ।
पहिला फारम हुँदाखेरि पनि मान्छे राखेको साथीहरू होइन, मान्छे 4जना फारममा हामीले चलाएकै हो, नचलाएको होइन होइन। फारम पनि गरेको यो मान्छेले हजारवटा कुखुरामा कतिवटा 15वटा कि 16वटा मात्रै मरेको होइन
अब यो कुरा तपाईँलाई हामीले पहिले पनि लभ स्टोरीमा भनेको, हाम्रो भिडियो हेर्नु भएको छैन छ कि छैन तपाईँहरूले पहिले लभ स्टोरीमा हेर्नुहोस् होइन, मैले जिन्दगीमा एउटा कुखुरा धरी नपालेको, प्रायः मैले मात्रै होइन, अहिलेको कोही पनि यङ स्टार केटाहरूले कुखुरा कसले पाल्छ हौ, पाल्छ त कसैले पाल्दै पाल्दैन नि, मैले मात्रै होइन कसले पनि पाल्दैन केटाहरूले।
हो। अन्त
अहिले केटाहरूले एउटा कुखुरा नपाल्दा फेरि जिम्मेवारी टकाउँदा फेरि मैले हजारवटा ब्रोइलर कुखुरा पालेको, त्यसमाथि त अलिकति ट्याङ्ग तर्सिने खालको कुखुरा, अब त्यो ब्रोइलर कस्तो तर्सिँदो रहेछ, यसो गर अनि बुडर हुने, आम्मामा फेरि 10 दिनसम्म सुत्न नपाउने है।
तर त्यतिखेर पनि होइन के अरे उसले होइन के अरे कति 45 दिनमा उठाउँदाखेरि पनि 45 दिनमा होला उठाएको त्यतिखेर
मेरो कति 100 कतिवटा मऱ्यो, मऱ्यो नि, बेसी मऱ्योमा 40-45वटा मऱ्यो नि, कतिवटा त बच्चामा कुच्चिएर मर्दो रहेछ नि त, 10-15 दिनमा त कुच्चिएर मऱ्यो नि, किन मरेन त्यो बच्चामा मर्दाखेरि त त्यस्तो केही टेन्सन लाग्दैन रहेछ कि, जब त्यो 2 किलो 2.5 किलो हुँदा मर्छ नि, आम्मामा
16वटा मात्रै मऱ्यो हो र। त्यत्रो मऱ्यो बाबा। मेरो त्यो त्यहाँदेखिको मेरो नि होइन पोतोमा आएको, किनभने टिनको घरमा बसेको थियौँ हामी, सानो गाउँमा सानो टिनको घरमा बसेको थियौँ क्या साथीहरू हामी गाउँमा।
उता गाउँमा।
दुःख त कस्तो भोग्यो भोग्यो साथीहरू, कसम भनेको म एउटा सानो टिनको घरमा बसेको थियौँ। म त्यहाँ त 6 बजी घाम लाग्ने, यस्तो डेन्जर, यति डेन्जर, बुढाबुढीले त यति धेरै दुःख पायौँ कि त्यो त जिन्दगीको सबैभन्दा
तर होइन हामीले जिन्दगीमा सबै एक्सपिरियन्स गरेँ कामको चाहिँ यार।
लास्टै साथीहरू, लास्टै लास्टै।
हामीले Half plate half plate half plate chowmein पनि बनाइयो,
अनुपले त साँच्चै हाम्रो दोकान पनि थियो साथीहरू होइन, दोकान पनि गऱ्यौँ हामीले होइन, होटेल गर्दाखेरि नि बिचरा मेरो बुढा होइन भेज मोमो बनाउनुहुन्थ्यो।
होटेल
भेज मोमोको कति थियो भने नि हाम्रो जमानामा त्यतिखेर 30 रुपियाँ प्लेट थियो हौ बाबा, 30 रुपियाँ प्लेट थियो भन न, 30 रुपियाँ प्लेट थियो।
25 कि 20 थियो, 30 रुपियाँ। अनि त्यस 15-20 रुपियाँमा थियो हाफ प्लेट।
अनि 15 रुपियाँको चाहिँ हाफ प्लेट होइन, 15 रुपियाँ न 20 रुपियाँको हाफ प्लेट थियो होइन।
एकजना यतापट्टिको एउटा भाइ थियो होइन, जस सिडी दोकान थियो क्या,
अनि हाम्रो दोकान के सिटी दोकान थियो होइन, सिटी त्यो चक्का पाउँथ्यो नि।
सिडी चक्का सिडी पाउँछ नि पहिले पहिले, अहिले त
अब अहिले पो के के निस्केको छ त होइन, पहिला त चक्का पाउँथ्यो फिल्महरू हेर्नलाई। अनि त्यहाँपछि अनि त्यो चक्का दोकान थियो क्या हाम्रो, चौधरी थियो, चौधरी होइन, चौधरी उसको श्रेष्ठ हो, ए आमा चाहिँ चौधरी नि।
डिभिडीमा हालेर चौधरी भाइहरू। ए होइन श्रेष्ठ बाउ चाहिँ, बाउ श्रेष्ठ।
अनि त्यहाँपछि अनि एकदम मजाको हुनुहुन्थ्यो क्या, उहाँको घरमा आऊ जाऊ पनि हुन्थ्यो होइन। यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई पनि थाहा हुन्छ होइन। जिन्दगीमा साथीहरू यति धेरै दुःख गरियो कि त्यो भाइहरू फ्यामिली नै दोकान थियो हाम्रो दोकानमा टाँसेको होइन। त्यो भाइले दिनमा 4 चोटि खान्थ्यो, तर half plate chowmein, half plate chowmein, half plate chowmein मात्रै खान्थ्यो क्या। अनुप बनाएको बनाइ 15 रुपियाँमा क्या।
भाइ सुगर ल्याइदेऊ न नानी, भयो भयो भयो।
अनि सुगर नखाने हो म, अनि पर्दैन नानी। अनि त्यहाँपछि नि हाफ प्लेट म हाफ प्लेट बनाएको बनाइ बनाएको बनाइ
यसो त यसो सुरुमा चाहिँ हामीले कुक राखेको थियौँ है, हेर्नुहोस् है। जस पहिले अब हाम्रो होटलमा त खतरा सेपै राख्नु पर्ने कुक होइन, हाम्रो भट्टी टाइपको थियो नि त होटल, जस थियो नि त। होटलको नाम पनि मैले छेजोलो होटल राखेको थिएँ क्या, छ्याजोलो होटल भनेर।
छ्याजल होटल हाम्रो
अनि त्यो भाइलाई चाहिँ अब चाउमिन मोमो थुक्पा यताउति सबै बनाउन आउने हेर्नु है। तर एउटा कुरा चाहिँ के रहेछ भने तपाईँहरूले कतिजनाले भोग्नु भएको छ होला, जो जसले होटल छ उहाँले भोग्नु भएको छ पक्कै पनि। रिजर्भ राख्नुपर्छ होटल, त्यो कुकलाई चाहिँ रिजर्भ राखेन भने भोलिपल्ट कुक हिँड्यो भने के गर्ने फेरि?
स्टाफहरू त अलिक गाह्रो हुन्छ नि त।
त्यसको लागि चाहिँ मैले हल्का सिकेको थिएँ चाउमिन मोमोहरू बनाउन। मोमो थिएँ 15 दाइ हाफ प्लेट चाउमिन ए 10 रुपियाँको बनाउँदै दाइ, हाफ प्लेट चाउमिन 10 रुपियाँको, 10 रुपियाँको 10 रुपियाँको बनाउँदा
मोमो त म बनाउँथेँ, त्यस्तो दुःख गरियो क्या साथीहरू। अनि अहिले तेरिका
त्यो पनि छोड्यो ल अब यो सकिएन भनेर जस कहाँबाट भगवान्ले साथ दियो त्यो पनि ठिक्क ठाउँ किन्ने मान्छे आइदियो है, त्यो पनि छोडिदियो। अहिलेसम्म चाहिँ सबसे राम्रो भनेको मलाई चित्त बुझ्दो काममा सेटिस्फाई हुने, खुसी लाग्ने, आनन्द लाग्ने हुन्छ। यस्तो हुँदो रहेछ कोही कोहीलाई चाहिँ जो मान्छेलाई नि जेसँग सेटिस्फाई आनन्द लाग्छ नि, आफूलाई सन्तुष्ट लाग्छ नि, त्यो काम मात्रै गर्दा ठिक हुँदो रहेछ क्या। अब आफूले नचाहेको न के अरे नजानेको बाटो नहिँड्नु भन्छ नि पहिले पहिले मान्छेले, त्यो चाहिँ हो रहेछ। मैले यो अचार चाहिँ खासै मेरो बुढीले बनाउने यो उहाँको डिस है। म चाहिँ अब पहिले भन्दा हुन्छ, म रक्सी खान्थेँ बेसी होइन है, रक्सी खान्थेँ। अनि बुढीले मलाई यत्रो बयममा 5 किलोको बयममा सिक्युरिटीको अचार बनाइदिन्थ्यो होइन है। अनि त्यही खान्थेँ, त्यही खाएको मैले चाहिँ, त्यही खाएको हो। उसले चाहिँ उसको मामले बनाएर सिकेको हो। अनि उसले चाहिँ मलाई दिन्थ्यो, अनि म रक्सी खान्थेँ, टेन्सन पनि हुन्थ्यो नि त, कामसाम केही थिएन। अनि त्यही अचारलाई मात्रै मैले एक्सप्लोर गरिदिएको क्या उहाँ माया मार्फत। मायाले चाहिँ एडभाइस गरिदिने, मैले बनाउने त्यही अचार हो, अरू केही छैन यहाँ, न मैले सिकेँ न के गरेँ है, यो पनि त्यति हो।
सिक्नु त सिक्यौ, मेहनत लाएर सिक्यौ।
तर हाम्रो मेन सिकाइ भन्ने चाहिँ कहाँबाट आयो भने हाम्रो सेफ चाहिँ खतरा माम होइन, माम उहाँ हुनुहुन्न अहिले।
मेरो माम, मेरो डेडीको चाहिँ आमा हो।
यस्तो छ, त्यही हो क्या, पढेकै पर्छ हुनुपर्छ भन्ने छैन क्या, मामले पनि त पढेको होइन नि त, उहाँको यो ट्यालेन्ट हो क्या।
अनि छैन होइन
अब कतिवटा त फिल्टर हुँदै हुँदै आएर ममा आएको होला, आज पनि मामले बनाएको त कति दामी थियो होला अचार।
त्यो नसोच न आलुको झोल नि मेरो मामले बनाएको खाएको भए त नि बाबा साँच्चीकै भनेको कि यस्तो मिठो बनाउनुहुन्थ्यो। बाफ्रे, खुट्टा टाउको होइन, कुखुराको खुट्टा टाउको आन्द्रा भुँडीहरू मिक्स गरेर बनाउनुहुन्थ्यो होइन। दोकान थियो नि त हाम्रो उहाँ झापामा। अनि साथीहरू मेरो मामले त नि आलु दमहरू पनि यति धेरै, अनि म फेरि सानोदेखि मामसँगै बसेको नि त। अनि पूजापाठहरू गर्ने ओर्ने होइन, त्यस बिहानै उठ्ने, अनि बिहानै के अरे घाम लाग्दा त नि साथीहरू म त फुलहरू यति, अब पहिला पहिला चाहिँ हामी चोर्दै फुलहरू ल्याउँथ्यौँ क्या, यत्तिकै मान्छेहरूको गार्डनमा पस्यो चोर्दै फुलहरू ल्याउँथ्यो पूजा गर्नलाई क्या।
चोर पनि हो नि त पहिले,
अब केटाकेटीमा त्यो दिमाग नआउने। अनि त्यहाँपछि
खरबुजा चोरेर त बाँधेको एकचोटि सानोमा, खोलामा बाँधेको, मेची खोलामा।
मलाई बाँधिदिएको खरबुजा चोरेर क्या साथीहरू। अनि ए यो त राजुको छोरी होइन, यो त चोर्ने पो भइसकेछ भनेर मलाई चाहिँ हामीले चाहिँ सोच्यौँ।
यस्तो ट्यालेन्ट छ बुढी।
हामी 3-4 जना थियौँ क्या साथीहरू। अनि के अरे खोलामा नुहाउनु जान्थ्यौँ, मेची खोलामा होइन, मेची खोलामा नुहाउनु जान्थ्यौँ। अनि खोलाको नेरी त थोरै हुँदैन थियो क्या खरबुजा, भरे त त्यो रोपेको रहेछ क्या खड्का अङ्कलले।
तिमीले त्यत्तिकै फले जस्तो लागेको।
अनि भरे त खड्का अङ्कलले रोपेको रहेछ। अनि भरे त हामीले त फुटाउँदै फाल्दै फुटाउँदै पाकेको खोज्ने के। अनि भरे त त्यहाँ अङ्कलले त बाँधेर राख्यो नि। अनि त्यहाँपछि अनि भरे त अनि फल्नाको छोरी होइन भनेर भन्यो। अनि त्यहाँपछि अनि छोडिदियो क्या। अनि म चाहिँ मामसँगै बसेको नि त साथीहरू। मेरो चाहिँ कस्तो भने नि, मेरो चाहिँ बजारमा डेडीको घर थियो, अनि मेची डाँडामा चाहिँ मेरो आमाको घर मावली मेरो।
हेलो भाइ, गाडीमा हालिदेऊ।
मेरो एउटै मात्रै मामा हुनुहुन्छ नि त, खस्नु भएको छ। अनि मेरो दुईवटा भाइहरू छ।
ए ल ल, दोकानमा सामान पुऱ्यायो।
अनि जान्छु म सबैलाई भेट्न। मेरो मामा माइजूहरू पनि हुनुहुन्छ, अरू अरू पनि हुनुहुन्छ, काका बडाबाबुको होइन, सबैजना हुनुहुन्छ, सबै फ्यामिली नै हुनुहुन्छ।
ल ल
मेरो डेडी मम्मी सबै, मेरो परिवार सबै हुनुहुन्छ। उहाँको चाहिँ डेडी मम्मी बाहेक सबैजना हुनुहुन्छ होइन साथीहरू। अनि यही हो, अब डेडी मम्मी चाहिँ हुनुहुन्न।
ल, अब साथीहरू अब हामी हल्का टाइम सुनाउँछौँ, बुढाबुढी कफी खान्छौँ हामी। वास्तवमा चाहिँ हामी चाहिँ यहाँ घर पाउँदैछ त्यही हेर्न भए पनि एउटा बाहना त्यो चाहिँ यहाँ डेटिङ आएको बुढाबुढी ठक्कै हेर्दै बस्ने भनेर।
होइन अनायाको पनि सामानहरू सिद्धिरहेको थियो नि त, अनि त्यही भएर हजुर अब जानुपर्छ।
त्यो कति किन जाने, कति जाने? अब
अनि मैले चाहिँ यो मगाएको थिएँ क्या,
माया जुम्बा गर्नु थालेको छ कि अस्तिदेखि सबै बोइल
यो चाहिँ बोइल, म चाहिँ यस्तो खानु थालेको छु साथीहरू।
कति दिन भनेको चाहिँ यो हेरौँ के होइन।
हजुर के भन्नुभयो?
होइन यहाँ भन्दै हुनुहुन्छ कति दिन खानुहुन्छ दिदी भन्दै हुनुहुन्छ, यहाँ बहिनी भन्दै यहाँ भन्दै हुनुहुन्छ नि त। पक्कै पनि तपाईँहरूले हेर्दा भेट्दा भन्नुभएको होला नि त, जुम्बा गर्दै हुनुहुन्छ माया दिदी कति दिनसम्म खानुहुन्छ, हाफ बोइल सक्नुहुन्छ भन्दै हुनुहुन्छ क्या उहाँ।
यो चाहिँ मैले मगाएको, यो चाहिँ सबै मिक्स छ, चिकन अनि यो के अरे ससेसहरू छ, सबै मिक्स गरेर यही खानु थालेको छु मैले चाहिँ। अब हेर्नु साथीहरू, यति यस्तो गरिन्छ होइन, जिमहरू गरिन्छ, बिचरा म्यामले अब कति दुःख गरेर सिकाउनुहुन्छ क्या। अनि उहाँले त मलाई भन्नुहुन्छ मुखै बार्नु, केही त्यस्तो साह्रो हार्ड जिमहरू गर्नु पर्दैन म्याम भन्नुहुन्छ क्या। अनि मैले पनि त प्रयास त गर्नु पऱ्यो नि त होइन साथीहरू, आफूले मात्रै गरेर त के अरे खाएर क्यारेस गऱ्यो भने त गाह्रो हुन्छ।
ल साथीहरू अब अहिले भेटौँ, कफी खाऊँ हामी।
ल हामी चाहिँ अब खान्छौँ साथीहरू। ल यो चाहिँ मैले अब स्टार्ट गरेँ, मैले चाहिँ सबै मरमसलाहरू हालिसकेँ।
हाल्दै
कति नराम्रो छ हौ त, आया छाटिहाल्छ। म आउनु बित्तिकै क्या साथीहरू गुटुटुटु कुदेर आउँछ ऊ, हेरिरहेको छ क्या, कहिले काहीँ बाँधिरहेको हुन्छ नि त। ऊ अङ्कलले के ल्याइदिनु भयो? अङ्कलले के ल्याइदिनु भयो छानालाई? छानालाई के ल्याइदिनु भयो?
यसले खाँदैन खाँदैन अरे यसले
उसको नाम भन त के हो?
क्युटी
म दिन्छु ल। मेरो छानाले हेरिरहेको छ नि त मलाई नि, माया गर्छ नि त मलाई नि।
गच्छ मायाले, जसले बिस्कुट दिन्छ त्यसलाई मात्रै माया हो क्या भन त।
मलाई आउनु बित्तिकै कस्तो पछ्याउँछ।
यसले
थाहा छ तपाईँलाई
के हो नाम भन त? ओइ केटाकेटी हो यो?
केटा हौ,
ए भन नाम के हो तेरो? दाइहरूलाई आउनु बित्तिकै नमस्ते गर्नु पर्दैन? डिसिप्लिन तेरो यही हो?
लक्की लक्की मैले राख्दैछु
लकी हो? मैले राख्दा यसको नाम बुतले।
भूतले। छाना छाना
अर्को भित्र सुतिरहेछ भित्र।
कहाँ छ? अस्ति त्यो दुइटा खायो नि त। ल ल खा, आइज। कहाँ छ हौ तेरो भाइ? मुख कस्तो अल्छी छ हेर्नु, मुखमा भित्र हालिदिनु पर्ने।
आम्मामामामा, त्यसलाई फेसिलिटी चाहिने हो। तेरो नाम भुतले हो कि लकी हो भन त?
कहाँ छ कहाँ छ मुख चाहिँ
भुतलाई भुत्ला छ हेर न, ह्यान्डसम छ जस्तो ह्यान्डसम।
है, कस्तो राम्रो छ है उसको। मैले त टिङ्कुको सबै काटेको, मेरो भएको त ए अरू गर्मीमा झर्छ क्या यिनीहरूको,
होइन झर्छ भूत गर्मीमा होइन, झरिरहेको हुन्छ प्रायः यिनीहरूको।
बि झरेछ नि त नि खानु आएको हेर्नु न।
आम्मा
ल
ओए मन पऱ्यो तँलाई? खै thank you भनेको? आन्टीलाई खै thank you भनेको?
अहिले भन्छ नि, अहिले भन्छ नि आन्टीलाई thank you भन्छ नि।
आन्टी होइन भाउजूलाई खै thank you भनेको?
आयो आयो
आम्मा ल हेर्नु त, ऊ माया अन्डा खाएको, अनया पनि अन्डा। आम्मा अनया
आयो।
छोरी अन्डा खाएको तिमीले?
हजुर भन न।
आम्मा अन्डा त जस्तो छरेर खाँदो रहेछ नि त मेरो छोरीले त, सबै भुइँमा छ त नि अन्डा त।
यस्तै हो, यसरी नै लड्दै
अनि टोक्न सक्छ त उसले?
एउटा डल्लै खाएको।
यता हेर त अनया, खाएको तिमीले?
नयाँ बाबाले हेरिदिनु,
चाट्दैछ हेर मेरो छोरी अहिले नै चाट्न थालिसक्यो अब, पछि त बाबासँग मुखमान गर्ने रहेछ हो।
भोलि पर्सि अब मुकबाङ गर्छ।
अनि कस्तो भयो आज डाइट प्लान, कस्तो भयो आजको फर्स्टचोटि?
फर्स्टचोटिको डाइट प्लान साथीहरू, अन्डा खानु भन्दै थियो दुइटा।
अनि
अब यो डाइटको चाहिँ म अहिले केही पनि भन्दिनँ साथीहरू, जो हेरौँ एक महिना पछि कतिको हुन्छ।
केही पनि भन्दिनँ भन्दाखेरि पनि मायाको डाइट प्लान आइसकेको छ। अब दिनमा 4 चोटि खाने।
डाइट चाहिँ मेरो आइसकेको छ, 4 टाइम खाने, अनि त्यसलाई मैले फलो गर्नुपर्ने हुन्छ होइन साथीहरू। अब टाइम टेबलमा सुत्नुपर्ने हुन्छ। अनि अब तर अब टाइम म्यानेज गरेर सुत्छु भन्दा पनि नानी छ, नानी जतिखेर उठ्छ त्यतिखेर उठ्नै पर्ने हुन्छ।
नानी त 7 बजी उठ्छ,
राति सुत्दाखेरि कति रातभरि सुत्दैन, 2 बजीसम्म रुङ्नुपर्छ चौकीदार जस्तो।
अनि ऊ सुत्दैन, बिहान 7 बजी उठ्छ।
एउटा ड्रेस ल्याइदिनु मलाई चौकीदारको।
के भन्दै हुन्छ मम्मीले अनाया? उसले त अन्डा खाँदै झट। यता हेर न छोरी,
साना छ्याजलो गर्नु
छेजलो गर
नानीको। ए अनि यता देखाउनु नि।
ल।
अनि साथीहरू नानीको मात्रै भिडियो चाहिँ भोलि आउँदैछ, कन्फर्म 100% हजुरहरूको लागि, अनायाको लागि चाहिँ, अनायाको मात्रै भोलि आउँदैछ हजुरहरूको लागि।
साँच्ची हामीले अनायाको लागि के के थियो नि अनायाको भोलि हो।
अनायाको सपिङ गरेको थियो आज। अनायाको ब्रसहरू पनि सबै सिद्धिरहेको थियो, ब्रसहरू पनि ल्यायौँ ओऱ्यौँ। अनि उसको ड्रेसहरू पनि ल्याएको छ साथीहरू, अहिले म देखाउँछु। बाबा भन्दैछ,
ल हेर्नु साथीहरू, माया अहिले बोल्न सक्ने स्थितिमा छैन, किनकि ऊ अहिले भर्खर जुम्बाबाट आएको छ, ऊ एकदम थकित भएको छ। अब अरू बेला जुम्बा सुम्बाबाट आउँदाखेरि पनि अब एकैचोटि हामी मुखमान सुखमान गरिन्थ्यो, सेक्का सुक्का खाइन्थ्यो। आज उसले त डाइट प्लानहरू अन्डा सन्डा हाम्रो त यो हुन्छ।
मैले नुन हालेर बिर्सेँ, त्यो माथिबाट हाल्दै।
नुन किन हाल्नु, खाइदिउँ। तर त मलाई यो यसले त पुग्दैन होला छोरी।
जति खाने हो त्यति खाने हो, राति करेन्ट खाने काम छैन है।
बबाल बन्छ मेरो छोरीले।
म चाहिँ अलिकति राम्रो तरिकाले बनाउँछु,
के चाहिँ
अलिक राम्रो तरिकाले बनाउँछु।
करेन्ट खान्छु म, करेन्ट।
करे म मम्मीलाई सुनाउँछु कुरा।
सो
ए रातिको करेन्ट गाइस, बास कति करेन्ट खानुहुन्छ रातिभरि।
मैले राति करेन्ट नखाने भए मलाई म्यानेजमेन्ट गरिदियो, मलाई जिम जाने टाइम निकाल्दियो मेरो लागि।
मम्मीले म्यानेज गरिदिन्छु।
मम्मीले मान्नुहुन्न नि, अनि फेरि मट्टो भयो मट्टो भयो भन्छ, फेरि अनि जिम जाँदा फेरि हुँदैन भन्छ। मेरो छोरी त नेचुरली सेफ हो क्या, सेफ। के खाएको छोरी भन तिमीले?
ब्राउन ब्रेड अनि
ब्राउन ब्रेड अनि अन्डा अरे।
दाँत चिलाउँदै रहेछ खाना काँचै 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 दाँत चिलाएको छ क्या।
ब्राउन ब्रेड अन्डा, अब यस्तै त हो नि भाइ। मासु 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 कति भयो क्या। अब हप्तामा दुईचोटि मासु भन्ने बित्तिकै दसैँ आए जस्तो होस् क्या हाम्रो घरमा।
दसैँमा हप्ता दुई हप्तामा एकचोटि।
आमा म बैगुन फलेर कति बैगुन फलेको, बैगुन बैगुन थोरै छैन
अझै एकछिन अनायालाई निन्द्रा लागिसक्यो माया, कस्तो भइसक्यो
म त नाकै लागेको छ बैगुनले,
छैन आफै। हजुर
बैगुनले चाहिँ मलाई चाहिँ नाकै लागेको छ।
त्यता पनि त्यस्तो फलेको।
छोरी? करेन्ट खाम,
त्यहीँ खाएको एकपल्ट थाहा छ नि मैले
मामा
करेन्ट खाम।
पकाएको।
मामा आमा यहाँ त बैगुन फलेको प्रशस्ति। के भयो?
यहाँ पनि फलेको छ, चारवटा बोट छ कि,
करेन्ट हुँदैन खाने
चारवटा बोट छ फलेको छ।
तिमीलाई भनेको दिदी खाँदै बहिनी।
होइन। हाम्रो बैगुन चाहिँ कस्तो परेछ हौ भन, सबै बैगुन यत्तिकै फल्छ।
अन्त यहाँ पनि फल, हाम्रो पनि फलेको छ कि। मैले अस्ति त्यो घर त्यहीँ बनाएर खाएको कस्तो खानै मन लाग्दैन।
अरू के खानु मन छ अब फेरि? डाइटमा केही छ तिम्रो?
अँ छैन, सक्यो मेरो।
तिम्रो केही छ? ल त्यसो भने म खान्छु अब करेन्ट। आज खान्थ्यो नि त भोलि नानी गए पनि।
फेरि लिएर आउँछु। पेट उछिटिसकेर कहाँ पुगिसक्यो त्यहाँ नौ लुगा, म त मरेँ।
अब नमरै नमरै, अस्ति मैले तिमीले जाऊ भन्दाखेरि म कस्तो आफू के भन्छ त्यसरी त्यसलाई आफूलाई मोटिभेसन भएर गएको होइन म,
बेबी सावर
मनमा मोटिभेसन पुरा भएर त्यो क्रेटिन खाएर गएको म।
खानु हो
अब ओसिटी छ त अब ओसिटी होइन के गर्नु अब, तर जिम गरेपछि फेरि घट्छ।
बस यहाँ अब हामी ब्लग बनाउनु पर्छ ल।
ल सेयरलाई लिएर बसिरहेछ माया।
साथीहरू आज चाहिँ अनायाको सपिङ के के गऱ्यौँ त सपिङ है। अनि यो चाहिँ हाम्रो अनायाको वाइट थिएन हाम्रो, वाइट चाहिँ कस्तो भयो नि साथीहरू, त्यो धुँदाखेरि डिस्कलर भयो थियो क्या, त्यही भएर चाहिँ त्यो चाहिँ वाइट चाहिँ काम लागेन होइन।
यो चाहिँ के हो?
अनि मैले यो पिङ्क ल्याइदिएको छु उसलाई। यो चाहिँ सावर टावल है, यो मैले पिङ्कमा ल्याइदिएँ। सो हजुरहरूलाई कस्तो लाग्यो?
अनाया कति अल्लेको हौ।
हजुरहरूलाई कस्तो लाग्यो हेर्ने यो लेदे अनायाको त कति धेरै छ। अनि मैले के ल्याइदिएँ अनायालाई हेर्नु न यहाँ, यो चाहिँ मेरो फेभरेट कलर क्या, यो
अनायाको कति धेरै छ। ए
अनि यो।
मेडी, त्यसमा चाहिँ अगाडि पैसो लाग्ने पैसो छोरी।
मलाई क्या साथीहरू जानु चाहिँ होइन नानीको लागि चाहिँ मैले नेल कट लिन गएको त्यही चाहिँ बिर्सेछु क्या। अनि ब्रसहरू पनि उसको सिद्धिरहेको थियो। अनि नानीलाई चाहिँ मैले ब्रसहरू जा भाइ त जा, अनि नानीलाई चाहिँ मैले ब्रसहरू पनि गरिदिँदैछु नि त आएदेखिकै, त्यही भएर उसको ब्रसहरू पनि सकिरहेको थियो क्या। अनि टक्कसँगले यो ड्रेस कस्तो लाग्यो अनायाको। अनि अब अनायाको मात्रै पनि भोलि आउँदैछ है भिडियो साथीहरू।
उसको ब्लग भोलि। आमामा
अनि हामीले चाहिँ अनायाको लागि चाहिँ ब्रस ल्याइदिएको छौँ।
ब्रस,
यो चाहिँ
टुथपेस्ट अनि ब्रस।
अनायाको ब्रस भोलि युज हुन्छ यो बेबी ब्रस, बेबी ब्रस।
टुथ
उसको ब्रस चाहिँ सिद्धिरहेको थियो, कोलगेट चाहिँ थियो। अनि अरू त टिस्युहरू छ, अरू त केही पनि छैन। ए यहाँ त्यो ड्रेसको टी सर्ट रहेछ, क्यामी हेर्नु न अनाया।
ए अहिलेको होइन, कस्तो राम्रो है, क्युट।
भोलि चाहिँ अनायाको कस्तो भिडियो आउँछ होला, दादा दिदीहरूले सबैजनाले अनायाको मात्रै बनाइदिनुहोस् भन्नुभएको छ तपाईँको।
तिमी त हिरोनी अरे नि त।
अनि हामीसँग स्कुटीमा हिँड्नु थालेको छ साथीहरू, अनाया स्कुटीमा हिँड्नु थालेको छ कि विन्ड
विन सिटर चाहिन्छ ल, विन सिटर चाहिन्छ।
सिटर चाहिन्छ भनेर मैले विन्ड सिटर ल्याइदिएको छु साथीहरू, किनभने अनाया अब हामीसँग स्कुटीमा हिँड्छ, त्यही भएर मैले चाहिँ पातलोबाट यो क्वालिटी राम्रो रहेछ क्या, अनि त्यही भएर मैले चाहिँ विन्ड सिटर ल्याइदिएको छु।
आमा
यो कलर मलाई चाहिँ फेरि व्हाइट ब्ल्याक अनि त्यहाँपछि यस्तै कलरहरू मनपर्छ। My God हेर्नु न यहाँ अनायाको कटनको ड्रेस वान पिस
के हो यो? वान पिस? आमा त्यो नर
यस्तो राम्रो छ बाबा।
हो।
यो लगाइदिनुपर्छ कि, अनि हाफ प्यान्ट लगाइदिनुपर्छ, अनि त्यसपछि स्लिपर लगाएर भोलिदेखि घुमाउनु लाग्नुपर्छ ल।
ल भोलि त घुम्न जाने त छोरी हामी।
यो गऱ्यो। अनि त्यहाँपछि अरू के अरे, ए अस्ति यसले बुइनीको खाइदिएको थियो, यो
ल ल होइन होइन होइन
खाइदिएको यसले सबै साथीहरू यसले नै होइन बुइनीको सबै खेलाउने चिजहरू सबै कुरा। ए यो फटा भएको छ है रोयललाई कुट्नु है साथीहरू। यो चाहिँ अब दिदीले बनाएर दिन्थ्यो नि त आइसमाले, यहाँ चाहिँ के अरे फ्रुट्सहरू हालेर दिन्थ्यो क्या, के के जति हालेर दिन्थ्यो नि त, यसले टोकिदिएछ नि त, बिगार्दैछ।
हो हो।
अनि यो चाहिँ मैले फेरि नयाँ ल्याइदिएको क्या। अब यस्तै हो हेर्नु, ऊ पनि केटाकेटी नै छ, ऊ पनि केटाकेटी, अर्को पनि केटाकेटी। अनि त्यहाँपछि यो चाहिँ यस्तो गरेको टक्कसँगले।
चुस्छ नि त त्यहाँ नि।
उसले कति खाइरहेको थियो नि, यसले पो खान्छ त।
अब त्यहाँ हाल्नुपर्छ खरबुजाहरू हालेर,
अनि यो उसलाई युज भइरहेको छ, यो युज हुने सामानहरू मात्रै हो, यति मात्रै ल्याइदिएको हो, अब केही छैन, छैन अरू छैन, यति मात्रै ल्याइदिएको।
यति मात्रै हो। छैन।
नानीहरूको सामानहरू चाहिँ छोरी मान्छेको कति राम्रो राम्रो हुन्छ क्या। अझ झन् यहाँ त्यति साह्रो ल्याउँदैन कि, झन् इन्डियातिर कति राम्रो राम्रो हुन्छ बच्चाहरूको।
यहाँ हेर्नु न हौ साथीहरू, यहाँ फटा भएको त्यहाँ त्यो मान्छेले अब हेर यहाँ अङ्कल आन्टीहरूले हेर्नुभयो, अङ्कल आन्टी हेर्नुभयो,
आमामामामामा अनाया किन छाडा भएको? अनाया अनाया ब्याड गर्ल है, ब्याड गर्ल।
अङ्कल आन्टीहरूले हेर्नुभयो। अब
ल साथीहरू अब चाहिँ होइन अनायाको चाहिँ भोलि चाहिँ एकदमै राम्रो भिडियो आउनेछ। तपाईँहरूले एकदमै सबैजनाले कमेन्ट गर्नुभएको थियो अनायाको भिडियो ल्याउनुहोस् न, अनायाको भिडियो मात्रै ल्याउनुहोस् भनेर। अनाया बिहानदेखिको उठेको के के गर्छ, अनायाको रुटिन सो। बाबालाई हेर्नु न यहाँ केही गर्नु दिएको छैन, यहाँ हेर्नु त यस्तो जिद्दी गर्छ बाबालाई। ओह निन्द्रा लाग्यो होला, सुताउनु पर्ने हुन्छ।
निन्दा लाग्यो, निन्दा लाग्यो, निन्दा लाग्यो।
अनि साथीहरू अब चाहिँ अनायाको मात्रै भिडियो तपाईँहरूले एकदमै धेरै हेर्न मन गर्नुभएको छ होइन। अनि मैले भनेको थिएँ नि त अनायाको मात्रै मैले भिडियो ल्याउनु पर्यो भनेर धेरैजनाले कमेन्ट गरिदिनु भएको छ। अनि अनाया चाहिँ बिहान उठेदेखिको बेलुका सुतेदेखिको चाहिँ अनायाले दिनभरि के के गर्छ त, अनायाको भोलि भिडियो आउनेछ साथीहरू। ल आजको भिडियो चाहिँ यति नै भयो। सो कस्तो लाग्यो कमेन्ट गर्नु होला, अनि नयाँ हुनुहुन्छ भने भ्युवर्स फलो गरिदिनु होला।
ल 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 ल।
Okay bye bye.